दर्शकबिन, म सुरुमै भन्न चाहन्छु, हर्क साम्पाङको विरोधी होइन। हर्क साम्पाङ धेरै दुःख गरेको व्यक्ति हो। इराक र अफगानिस्तान जस्तो देशमा उहाँले धेरै समय बिताउनु भएको छ, ताकि त्यो देशको कसैले नाम लिँदा पनि मान्छेहरू तर्सिन्छन्। तर उहाँको कटाक्ष पछिल्लो समयमा ठुला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी भन्दा पनि उहाँको टार्गेटमा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल, बालेन शाह जस्ता व्यक्तिहरू उहाँको टार्गेटमा हुन्छन्। आखिर यो देश यो अवस्थामा पुग्नु मुख्य कारण भनेको ठुला दल भनिएका नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी हो। तर उनको अभिव्यक्ति र उनको स्ट्याटस हेर्दा ठुला दल भनिएका माओवादी, एमाले, काङ्ग्रेस भन्दा पनि अहिलेका नयाँ उदाउँदै गरेका शक्तिहरू छन्। के यस्तो राजनीतिले देशले निकास पाउला? हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको एजेन्डा भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति, 3 दिन मात्रै स्कुल सञ्चालन गर्न पाउने, 12 कक्षा पास भएपछि सम्पूर्ण विद्यार्थीले सैनिक ट्रेनिङ गर्नुपर्ने। के यी एजेन्डाहरू नयाँ भनिएका शक्तिहरू यसरी एक्ला एक्लै चुनावमा सहभागी हुँदा पुरा हुन सक्ला? हामीले सोध्नुपर्ने कुरा भनेको एमाले काङ्ग्रेसको गठबन्धन सरकार मात्र ढलेको हो, गाउँ गाउँ टोल टोलमा भएको उनीहरूको सङ्गठन ढलेको छैन। जेनजी आन्दोलनभन्दा अगाडि जस्तो अवस्थामा थियो, आज पनि उस्तै अवस्थामा छ। हो, कसै व्यक्तिहरूमा अलिकति जेनजी आन्दोलनले गर्दा काङ्ग्रेस, एमाले र माओवादी जस्ता पार्टीहरूमा आक्रोश होला, उनीहरूको मत बदलिन सक्छ, तर कसलाई बदल्ने प्रश्न जटिल छ। जति पनि जनताले परिवर्तन चाहेका छन् उनीहरूको मत बाँडिन सक्छ बालेन, हर्क, रवि र कुलमानमा। ठुला दलहरूले आफू सत्तामा पुग्नको लागि गठबन्धनबाट एकल उम्मेद्वार उठाउन सक्छन्। नयाँ शक्तिहरूको मत बाँडिँदा आखिरमा फाइदा पुग्ने भनेको उनीहरूलाई नै हो। कसरी गर्न सक्छन् हर्क साम्पाङले जेनजीहरूको माग पुरा र यो देशलाई परिवर्तन? हर्क साम्पाङले भने जस्तो गर्नको लागि यो संविधान संशोधन गर्नुपर्ने हुन्छ। संविधान संशोधन गर्नको लागि 2/3 बहुमत चाहिन्छ। त्यो अहिले नै हर्क साम्पाङले एकल रूपमा पुरा गर्छन् भन्ने अपेक्षा छैन। 10-20 सिट ल्याएर यिनै काङ्ग्रेस, एमाले र माओवादीको गठबन्धन सरकारमा प्रतिपक्षमा रहेर कराउने बाहेक अरू उपलब्धि केही पनि देखिँदैन। जति मेयर हुँदाखेरि स्थानीय सरकारमा रहेर हर्क साम्पाङको रापटाप थियो, त्यो पनि हराउने पक्कै हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पक्कै पनि कमेन्टमा दिनुहोला। हवस् त, धन्यवाद।